म त सानो डगी जसले नीतिजीले घरमा ल्याएर मुलु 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 गर्नुन् होइन, अरूहरूले गर्नु, आफू घरमा नभएर बुबु खुवाउन्, एकदम केयर गर्नुन् होइन, मान्छेले भन्दा सुख पाउनु पाइयोस्।
लमक लमक। कुनै पनि केटा देख्ने बित्तिकै पहिलोचोटि आँखा केमा जान्छ नीतिजी?
हाइट।
है
हाइटमा?
हाइट।
हाइटमा। जितु दाईलाई पहिलोचोटि देख्दाखेरि चाहिँ हाइटमै गएको थियो।
बाफ्रे, भनेपछि कति भित्र हाइटमा आँखा जाने मान्छेले हाइट नमिलेसम्म फिल्म खेल्नु पर्दा कति गाह्रो भएर छ। आज अर्को कुरो खुल्दैछ कि विशालजी कहाँ आएछ,
त्यही त आज आफ्नो शरीरबाट कुनै एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलाग्यो भने के हटाउनुहुन्छ नीतिजीले?
यो के प्रश्न हो यो?
अचानक प्रकट भएर भगवान्ले तीनवटा वरदान माग भन्यो भने के के माग्नुहुन्छ? अरूलाई गाली गर्दा प्रयोग गर्ने शब्द के छ हजुरको? के निस्किन्छ नीतिजीको?
कहाँ पब्लिकली भन्नु?
होइन, हामी ट्युटवाला हामी हानिदिन्छौँ नि त। चन्द्रमामा जाने अवसर पाउनुभयो भने बाबा मम्मी बाहेक कसलाई लिएर जान चाहनुहुन्छ अहिलेको टाइममा?
म मेरो बेबिजहरूलाई लग्छु।
जुनी फेर्न पाएदेखि के भएर जन्मिने अर्को जन्ममा?
म त नीति शाह बन्ने हो, भयङ्कर ब्युटिफुल भएर हिँडिदिने हो, एक दिनमा जति भ्याइन्छ त्यतिसँग चाहिँ प्रपोज हानिदिने हो।
नीति, ए नीतिजी भने वा, पहिलो काम के गर्नुहुन्छ दाइ? हुन्छ त्यो भएर
सबभन्दा पहिले चाहिँ यो देशमा करप्सन यति धेरै छ, त्यही करप्सनलाई चाहिँ 10 दिनमा झन् 10,000 मान्छेलाई चाहिँ हालिदिने।
हो निमिट्याउनु।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी, 100% buyback guarantee.
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London, SE18 1PP. Free delivery all over the UK. www.anugrahajewelers.com.
So हामीसँग विशाल चौतारी टिभीमै अर्को गेम रहेको छ, फन्नी कर्नर विथ विशाल रहेको छ। सो हामी सुरु गर्छौँ है त।
गाँठे।
गरौँ गरौँ।
ओके, आफ्नो नारायण आफैले गर्न पाएको भएदेखि नीतिजीले आफ्नो नाम के राख्नुहुन्थ्यो होला? यो चाहिँ जस्ट सोच्ने मात्रै। ओके,
वाउ, यो गजब छ।
लक्ष्मी।
लक्ष्मी हो,
वाउ,
लक्ष्मी।
तर लक्ष्मी यहाँ होइन,
क्यारेक्टर फिल्मको नाम पनि लक्ष्मी, न्वारनको नाम पनि लक्ष्मी।
फिल्ममा उहाँको नाम पनि लक्ष्मी हो, यो चाहिँ मैले खुलाइदिएँ।
लक्ष्मी हो, नाइस। जितु दाईले चाहिँ आफ्नो नारायण आफैले गर्न पाएको भएदेखि के नाम राख्नुहुन्थ्यो?
गोवर्धन।
यो अहिले गोवर्धन, तर अब मुन्द्रे मैले अब मेरो न्वारानको नाम अर्कै छ, त्यसपछि म जितु नेपालमै मेरा नाम पनि धेरै छन्।
या न्वारानको नाम चाहिँ दाईको के छ?
भन्नु मिल्दैन।
हो, न्वारानको नाम चाहिँ के छ भन्नु मिल्छ?
न्वारानको मेरो छ, ठिक छ।
ए ओके ओके,
अनि त्यसपछि चाहिँ अब जस्तो मैले न्वारान गरेँ जस्तै भयो भनौँ, मैले एउटा क्यारेक्टर सिर्जना गरेँ जिरे खोर्सानीमा, जसमा मैले मेरो नाम मुन्द्रे राखेँ, त्यो मैले नै राखेको हो, त्यही मुन्द्रे भएर अहिले मैले चिनिएको पनि छु, त्यस कारण मलाई मुन्द्रे प्यारो छ।
अभियसली एकदमै। ओके ओके, तपाईँ जीवनमा सबैभन्दा धेरै हाँस्नुभएको पल कुन थियो नीतिजी?
हाँसिरहेको हुन्छु त जीवनमा त।
होइन, एउटा सम्झिँदाखेरि पनि एउटा गुड मेमोरिज।
ए, मेरो साथी चाहिँ अमेरिकामा छ, ऊ चाहिँ नेपालमा आएको थियो होइन। अनि त्यसपछि हामीहरू चाहिँ बाहिर यस्तै एउटा रिजोर्टमा बस्न गएको थियौँ होइन। अनि उसको हँसाइ चाहिँ कस्तो छ भने त्यो वाला हँसाइ हुन्छ नि, त्यो नाकबाट आउने त्यो पिग लाफ भन्छ क्या, त्यो स्नोर गर्छ नि, के भन्छ स्नोरलाई नेपालीमा,
या या हल्का
हजुर,
त्यो सुत्दाफेरिको आवाज आउँछ नि, घुर्नी, घुर्दै
घुर्नी घुर्नी।
घुर्ने घुर्ने हो।
हाँस्छ नि, कतिजना हाँस्दा हाँस्दै घुर्न थाल्छ नि, त्यो नाकबाट पनि आउँछ हो।
म कल्पना गरिसकेँ।
यस्तो गरी हाँस्न थाल्यो, तपाईँ पनि त्यसरी हाँस्नुहुन्छ जस्तो छ हो। अनि यस्तरी हाँस्छ ऊ, अनि उसलाई देखेर त यति हाँस्छु यति हाँस्छु, पेट दुख्ने गरी हाँसेको थिएँ क्या म। सो त्यो चाहिँ एकदमै सम्झना आउँछ।
ओके, ओके, जितु दाई चाहिँ सबैभन्दा धेरै हाँस्नु भएको पल कुन थियो? हँसाउनु भएको त धेरै छ।
अब म त प्राय कार्यक्रमहरू हेरेर हाँसिराखेकै हुन्छु, अरूको प्रोग्राममा पनि म इन्जोय गर्छु। आज मात्रै यो हामी अन्तर्वार्ता गरिरहेकी, आज चाहिँ हाम्रो चाहिँ कमेडी दरबार आउँदैछ, त्यहाँ पनि भाइहरू आउँछन्। तर दुईवटा म एउटा चाहिँ मैले जात्रा भन्ने फिल्म, पहिलो जात्रा है, पहिलो चाहिँ हाम्रो प्रदीपजीले बनाउनु भएको जात्रा हेर्दा त्यो एउटा सिक्वेन्समा लास्टै हाँसेको छौँ हामी हलमा, सबै हाँसेको थिएँ, त्यो एउटा हाँसो म सम्झन्छु।
पहिलो जात्रा।
अनि अस्ति भर्खरै हाम्रो सन्दीप छेत्रीजीले स्पेसल गेस्ट एपिरेन्समा एउटा सिन गर्नुभएको छ र एकदमै महत्त्वपूर्ण छ र उसलाई नै हामीले अनुरोध पनि किन गरे भने एकदम हाँसेर ऊ हरेक उसको एक्टिङ स्ट्यान्डअप गर्दाखेरि ऊ हाँसेर सुरुवात गर्छ, उसको हाँसो नै एकदम भयङ्कर छ। अनि यसमा चाहिँ ऊ हाँसेरै गिल्ला उडाउनु पर्ने त्यस्तै खालको सिन थियो। अनि त्यो यति रमाइलो भयो, ऊ हाँसेर यति हाँस्छ सुरुमा कि सिचुएसन पनि त्यस्तै छ, एउटा पात्र एकदम सिरियस छ, ऊ एकदम हाँसिरहेको हुन्छ, त्यतिखेर लास्टै हाँसेर मैलाई गाह्रो पऱ्यो भने त्यो खालको वातावरण।
एकदमै। ओके, कुनै पनि केटा देख्ने बित्तिकै पहिलोचोटि आँखा केमा जान्छ नीतिजी?
हाइट।
है वाह
हाइटमा?
हाइट।
हाइटमा। जितु दाईलाई पहिलोचोटि देख्दाखेरि चाहिँ हाइटमै गएको थियो?
बाफ्रे, भनेपछि कति भित्र हाइटमा आँखा जाने मान्छेले हाइट नमिल्ने फिल्म खेल्नु पर्दा कति गाह्रो भएर छ। आज आएर कुरो खुल्दैछ कि विशालजी कहाँ आएछ।
त्यही त आज। ओके।
होइन, जित्दाले हेर्दा चाहिँ ओहो यस्तो अब रमाइलो हुने भयो दाइसँग काम गर्न जस्तो भएको थियो। हाइट चाहिँ त्यस्तो विचार गरिनँ उहाँको।
ओके, जितु दाईले चाहिँ कुनै पनि केटी देख्ने बित्तिकै के कुरामा आँखा जान्छ पहिलो नोटिस?
मलाई चाहिँ नर्मली सिम्पल, अरू सबै मेकअप गर्दाखेरि राम्रो देखिन्छ भन्छ, मलाई मेकअप नगर्दाखेरिको नेचुरल मनपर्छ र मलाई कपाल मनपर्छ, विशेष गरी लेडिजहरूको कपाल सलक्क लामो कपाल भएका चाहिँ हुन्छ लाग्छ।
कपालमा आँखा जान्छ पहिलो। ओके, सो हामी नेक्स्टमा जानेछौँ। आफ्नो शरीरबाट कुनै एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलाग्यो भने के हटाउनुहुन्छ नीतिजीले?
यो के प्रश्न हो यो?
पेटको बोसो।
पेटको। त्यस्तो फ्याट त हुनुहुन्न नि तर है, एकदम फिट हुनुहुन्छ।
अब जे भए पनि जहाँ जहाँ मेरो बोसो धेरै लागेको छ मोटी भएर त्यता चाहिँ निकाल्नु मन छ, ल त्यही हो।
Okay okay, nice answer. Okay, Jitu दाई चाहिँ कुनै एक
मलाई यो कपालले एकदम धोका दिएछ, मलाई पाल्न एकदम मनपर्छ, मेरो कपालले एकदम मैले चाहेर गर्न नसकेको कुरा चाहिँ यो कपाल हटाएर नयाँ कपाल राख्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
ओके, त्यो गरिहाल्नुहोस् त।
रोप्नलाई यहाँ सबै साथीहरूले त भनिरहेको छ नि कपाल रोप्दा एकदम दोष अरे भनेर आँटै गरेको थिएँ मैले।
ओके, सो नेक्स्टमा हामी जानेछौँ। तपाईँले हेरेको सबैभन्दा अहिलेसम्मको झुर फिल्म कुन हो?
हजुर फिल्म
नीतिजी।
यस्तो हो कि मलाई अब सबै फिल्महरू जस्तो मेहनतले बनाउँछ नि त, झुर होस् कि राम्रो होस् कि हिट होस् कि फ्लप होस्, अनि त्यस्तो अर्को मान्छेको मेहनतमा मलाई त्यसरी झुर फिल्म भन्न चाहिँ मन लाग्दैन।
होइन, तर पनि सहीलाई सही गलतलाई गलत भन्नु सिक्यो भनेदेखि लाइफमा चाहिँ राम्रो पनि भन्छ नि होइन?
अब त्यो त मेरो लागि सही गलत लागे पनि तपाईँको लागि लाग्न नसक्छ नि त।
ओके, होइन छैन भनेदेखि it's okay, भन्नु चाहनुहुन्न भने पनि या ओके, तर पनि यो चाहिँ एउटा रमाइलो होइन,
छैन, भन्न चाहिँ मन छैन। मैले
रमाइलो ठिकै छ।
किनभनेदेखि
एक्सपेक्ट गरेको र अझै मैले एक्सपेक्ट गर्दा र अझै राम्रो नभएको अथवा ठिकै खाले भएको चाहिँ यो रिसेन्ट साउथ फिल्म आएको थियो नि, कुन फिल्म हो यो, महाभारतसँगै रिलेटेड भएर।
ए आदिपुरुष I think होला होइन?
होइन, त्यो त रामायण हो, आदिपुरुष पनि हो। मलाई अलिकति म डिसपोइन्टेड भएको थिएँ किनभने मैले धेरै एक्सपेक्टेसन राखेको थिएँ त्यो फिल्मबाट, अनि त्यो चाहिँ अलिकति ठिकै लागेको थियो।
ओके,
भिएफएक्सहरू चाहिँ अलिकति राम्रो थिएन जस्तो लाग्यो।
एक्ज्याक्टली। जितु दाईले चाहिँ अहिलेसम्म हेरेकोमा झोर फिल्म चाहिँ कुन हो दाई?
म ठ्याक्कै नाम चाहिँ भन्दिनँ त म फ्लाइटमा हिँड्दाखेरि विशेष गरी लङ फ्लाइटमा 16-17 घन्टाको फ्लाइट हुँदा म प्रायः निदाउँदिनँ, म प्लेनमा चाहिँ एकदमै निदाउँदिनँ, प्रायः नै फिल्म हेर्छु म।
ओके।
अनि त्यसमा चाहिँ कतिचोटि चाहिँ फेल खाएको छु कि म त्यो पोस्टर हेरेर गरेर अनि त्यसको हेरेपछि यो चाहिँ ठिक होला भनेर हेरेपछि यति नराम्रो हुन्छ नि कतै हेरेपछि जस्तो लाग्छ। अनि त्यसबाहेक मैले धेरै पहिले पहिले गरेका धेरै फिल्महरू पनि आफ्ना चाहिँ समग्र फिल्म त राम्रो होला तर आफूले गरेको चाहिँ आफूलाई मन पर्दैन, तर प्रपर यो भन्ने छैन मलाई।
ओके, अचानक प्रकट भएर भगवान्ले तिनवटा वरदान माग भन्यो भने के के माग्नुहुन्छ?
वाह
किनभनेदेखि भगवान् भनेको कहाँनिर हुन्छ, के हुन्छ, बा यहीँ पो हुनुहुन्छ कि होइन? मागिदिनुहोस्। तिनवटा वरदान माग्न पाउनुभयो तपाईँले, के के माग्नुहुन्छ नीतिजी?
पहिलो सुरु त हेल्थ है, हेल्थ सबैभन्दा इम्पोर्टेन्ट हो। सो स्वास्थ्यको लागि राम्रो राम्रो स्वास्थ्य होस् भन्ने माग्थेँ।
वाह गुड।
त्यसपछि वेल्थ, जीवनमा राम्रो होस्, प्रस्पेरिटी होस्, अगाडि काम गर्दै जाउँ, पैसा कमाउँदै जाउँ, राम्रो होस्, जस्ट स्टेबल फाइनेन्स होस् भन्ने।
अनि अर्को चाहिँ घर परिवार राम्रो होस्, सुख समृद्धि होस्।
त्यति ल, भगवान्ले हेरिरहनु भएको छ है।
करिब करिब त्यस्तै हो भगवान्।
ओके, जितु दाईलाई पनि सेम प्रश्नै हो होइन?
सेमै प्रश्न।
तिनवटा वरदान माग भन्यो भने भगवान्ले प्रकट भएर के के माग्नुहुन्छ दाई?
पहिलो हेल्थ सबैको, मेरो मात्रै होइन सबैको हेल्थ राम्रो होस्। हुन त फेरि हस्पिटल खोल्नेहरूले यो मराले यसो भन्यो भन्नु होला, कसैलाई हस्पिटलै जान नपरोस्। मान्छेको सबैभन्दा ठुलो सम्पत्ति हेल्थ नै रहेछ, किनभने मान्छेले कति कुरा खान पाइरहेको हुँदैन।
एकदमै। एकदमै।
पहिले एउटा भनाइ नै छ नि त, जोक्स म गर्छु कहिलेकाहीँ, पहिले चाहिँ मान्छेहरू मिठाई पसल अगाडि गएर अलि मिठा न भोजनहरूको अगाडि गएर पैसा हुँदैन रे नि, खान पाए नि हुन्थ्यो भन्छन् रे।
हो।
अनि अहिले पैसा टन्न हुन्छ नि, खान भइदिए नि हुन्थ्यो भन्छन् रे कि। त्यस कारण तपाईँ स्वास्थ्य भएन भने तपाईँसँग भएका पैसा नाम दामले केही पनि गर्दैन।
एकदम। केही गर्दैन।
त्यस कारण स्वस्थ राखिदिनुहोस् प्रभु सबैलाई, म कामना गर्छु।
एकदमै।
अर्को मैले सधैँ मिस गर्छु मेरो बुवालाई, मलाई बुवालाई पठाइदिनुहोस् 2-4 वर्षको लागि भनेर म कामना गर्छु। र आमा अहिले अलिक बिरामी हुनुहुन्छ, आमाको स्वास्थ्य लाभ होस् र मेरो परिवार सुख शान्ति सबैलाई राम्रो होस्।
एकदमै गेट वेल सुन हाम्रो तर्फबाट पनि आमालाई स्वास्थ्य लाभको कामना हाम्रो तर्फबाट पनि।
Thank you.
ओके, हामी नेक्स्ट जानेछौँ। अरूलाई गाली गर्दा प्रयोग गर्ने शब्द के छ हजुरको? के निस्किन्छ नीतिजीको?
कहाँ पब्लिकली भन्नु?
होइन, हामी ट्युटवाला हामी हानिदिन्छौँ नि त।
त्यस्तो त
केही हुँदैन, मोरा हुन्छ, कस्तो मोरा रहेछ।
ठिक छ। मोरा। ओके, सेम।
तपाईँ खोइ कसरी रिसाउनुहुन्छ र? तपाईँ मनमा नै रिसाउनुहुन्छ है क्या? रिसाएकै थाहा पाउँदैन नि?
रिस त है भनिसकेपछि सुटिङमा त्यस्तो रिसाएको कुनै पल भएन दाइ।
रिसाउनु भएन त्यति।
ओके, जितु दाईको चाहिँ गाली गर्दाखेरि प्रयोग गर्ने नराम्रो शब्द चाहिँ के निस्किन्छ?
प्रायः मासलाई के गरे हो भन्ने खालको मेरो आउँछ, त्यो चाहिँ मेरो फ्याट्ट आउँछ। यस्तै हो। अनि अरू कहिलेकाहीँ अलि विभिन्न खालका नि आउँछन्, अब के भन्नु, त्यो रिस अनुसारको हुन्छ।
त्यो चाहिँ अलिकति भनिहाल्नु नमिल्ला है दाइ। ओके, सो हामी नेक्स्ट जानेछौँ। तपाईँको मोबाइलमा सबैभन्दा धेरै फोन कसको आउँछ नीतिजी?
घरबाटै होला।
बाबा मम्मी कसको चाहिँ म्याक्सिमम्?
बाबा।
बाबाको। ओके, बाहिर रहँदाखेरि एकदम धेरै चिन्तामा हुनुहुन्छ होला नि त होइन? या कस्तो?
त्यस्तो हुनुहुन्न, तर अब जस्तै दुवैजनाको इक्वली मामुको पनि आइरहेको हुन्छ, जस्तै कहाँ हो, कति बजी आउने, सो अब जस्तै साँझ परेपछि चाहिँ प्रायः फोन आउँछ घरबाट।
ओके, जितु दाईलाई चाहिँ सबैभन्दा धेरै फोन कसको आउँछ?
घरबाटै हो, घरबाट कतिखेर आउने के गर्ने भनेर बनाएर आउँछ प्रायः होइन।
घरबाटै।
त्यसबाहेक अब कामको प्रकृति हेरेर हुन्छ, म कुन काम गरेर आउँछु त्यो कामका मान्छेहरूको पनि फोन आएर आउँछ।
ओके, प्रधानमन्त्री बन्ने अवसर पाएदेखि पिए कसलाई राख्नुहुन्छ नीतिजी? तपाईँ प्रधानमन्त्री बन्नुभयो, पिए कसलाई राख्नु?
अप्सन हुन्छ कि यो जसलाई जो भए
नै,
जसलाई
पनि?
जसलाई जसलाई राखे पनि भयो।
अब कसरी अब आफ्नो ट्रस्टवर्दी मान्छे जो छ त्यही हुन्छ होला सायद। अब ज्ञान भएको, पोलिटिक्स देशको बारेमा ज्ञान भएको जसलाई छ उहाँलाई नै राख्छु।
कोही पर्टिकुलर मान्छे छान्न पर्यो भने?
मेरो आफ्नै बुवालाई राख्छु होला, किनभने अब उहाँ धेरै पोलिटिक्सहरूको बारेमा न्युजहरू हेर्नुहुन्छ, ज्ञान छ, सो उहाँलाई नै राख्थेँ होला।
ए ओके।
अप्सन दिएको भए चाहिँ अब पिक गर्नुहुन्थ्यो, अब कोही नै आएन यसरी दिमागमा।
या किनभनेदेखि त्यो अप्सन दियो भनेदेखि फेरि अलिकति गाह्रो हुन्छ भन्ने पनि छ, त्यही भएर अप्सन मैले नराखेको हो कि। सो जितु दाई चाहिँ प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो भने पिए कसलाई राख्नुहुन्छ?
कसलाई राख्ने? छोरीलाई राख्नु पर्ला, महिलालाई चान्स पनि होइन, अहिलेका पढालेखा जेनेरेसन।
छोरीलाई। नाइस। ओके, नेक्स्ट हामी जानेछौँ। तपाईँलाई सम्झिँदा पनि वाक्क लाग्ने 3 खानेकुराहरू के के छ नीतिजीलाई? सम्झिँदा पनि वाक्क लाग्ने खानेकुराहरू के के छ?
सम्झिँदै वाक्य लाग्ने खानेकुरा।
मलाई खासै कटहर मन पर्दैन है, धेरैलाई कटहर मनपर्छ, मलाई चाहिँ मन पर्दैन।
कटहर।
मलाई चाहिँ पपाया, मेवा चाहिँ खासै मन पर्दैन, धेरैलाई मनपर्छ, मलाई चाहिँ अलिकति एलर्जी छ, बडी रियाक्सन हुन्छ, त्यो चाहिँ त्यही दुइटा होला।
ए ओके, दुईवटा मात्रै। ओके, जितु दाईलाई पनि सेम।
ए उहाँले गरे त मैले सोच्न चाहिँ पाउँदो रहेछ कि राम्रो तपाईँले।
एकदमै।
मेरो चाहिँ प्रबल यो भन्ने नि छैन। यो तपाईँको खाना मन नपर्ने पर्ने भनेको चाहिँ भोक अनुसार हुन्छ। सकभर मिठै खान पाइयोस् भन्ने चाहिँ चाहना हुन्छ र म फेरि खाना चाहिँ सकभर आफै बनाउन पाए हुन्थ्यो भन्ने पनि म राख्छु।
चाहना हुन्छ।
त्यस कारण मेरो त्यस्तो धेरै यो ठ्याक्कै मन नपर्ने भन्ने म अहिले सम्झिनँ।
छैन।
भोक लागेको बेलामा पाएपछि मिठाई हुन्छ सबै।
दाइले के कुरा चाहिँ मिठो बनाउनुहुन्छ?
चिया।
चिया पनि म मिठो बनाउँछु, खाना पनि मिठो बनाउँछु, अनि मासु, दाल भात तरकारी अचार टट्ट।
खानामा एक जितु दाईको यो सुन्नु न, जितु दाईको यो परिकार चाहिँ छ, म चाहिँ यो चाहिँ बब्बाल बनाउँछु।
म मुन्द्रेको खाजा भनेर सायद अब आज फर्स्ट टाइम विशालजीलाई भन्न सक्छु, कुनै बेला म अब बिजनेसतिर लाग्ने भयो भने म मुन्द्रे खाजा भनेर मेरो स्टाइलको खाजा घर पनि खोल्छु,
हो, चिया पनि हुनुपर्छ है त्यो।
ओ नाइस, यस, ओके।
त्यहाँ नै हुनुपर्छ।
सो हामी नेक्स्ट जानेछौँ। कुनै ब्रान्ड एम्बेसडर बन्ने अवसर पाउनुभयो भने कुन सेक्टरलाई चाहिँ रोज्नुहुन्छ नीतिजी?
ब्रान्ड एम्बेसडर, गुडविल एम्बेसडर हो भने चाहिँ यो युएन रिलेटेड प्रोजेक्ट्सहरू भयो भने चाहिँ उस्तो वुमेन इम्पावरमेन्ट अनि एजुकेसनमा, हेल्थमा चाहिँ I would love to work with them.
Okay, Jitu दाईलाई पनि सेम प्रश्न।
अब व्यावसायिक रूपमा त म अहिले सिटी एक्सप्रेस लगायत अरू एक दुईवटामा छु होइन। अब अलिकति सामाजिक काममा चाहिँ भयो भने उहाँले भने जस्तै अब यो बच्चाहरूको चाइल्ड हेल्थको भनौँ न, अहिले त्यो युनिसेफहरूको मैले पहिले काम पनि गरेको थिएँ युनिसेफमा लामो समय, त्यसको चाहिँ भयो भने बेटर।
नाइस। ओके, हामी नेक्स्ट जानेछौँ। चन्द्रमामा जाने अवसर पाउनुभयो भने बाबा मम्मी बाहेक कसलाई लिएर जान चाहनुहुन्छ अहिलेको टाइममा?
म मेरो बेबिजहरूलाई लग्छु। मेरो बेबिज भनेको चाहिँ कोको, डोरी र कोरी तिनजना मेरो ककर स्प्यानियल डग्सहरू छन्, उनीहरूलाई लग्थेँ।
वा, सो क्युट होला है।
यो चन्द्रमा पहिलोचोटि कुकुर गएको थियो भनेर कुकुरलाई खोज्नु भएको।
तिनजना मेरो प्यारो कुकुरहरूलाई लग्थेँ।
यो इन्टरभ्यू हेरेर मान्छे नरिसाउनु है तपाईँले एकदम।
एकदम एनिमल लभर हुनुहुन्छ है।
हजुर हजुर।
Wow, nice. Okay, Jitu दाई चाहिँ चन्द्रमामा जाने अवसर पाउनुभयो भने श्रीमती र छोराछोरी बाहेक कसलाई लिएर जान चाहनुहुन्छ?
श्रीमती र छोराछोरी बाहेक त्यो भए त आमालाई लग्ने हो नि।
नाइस। ओके, हामी नेक्स्टमा जानेछौँ। जुनी फेर्न पाएदेखि के भएर जन्मिने अर्को जन्ममा? मान्छे बाहेक हुनु पर्यो यो चाहिँ नीतिजी।
म हात्ती।
हात्ती।
म त सानो डगी जसले नीतिजीले घरमा ल्याएर मुलु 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 गर्नुन् होइन, अरू अरूले गर्नुन्, आफू घरमा नभएर बुबु खुवाउन्, एकदम केयर गर्नुन् होइन, मान्छेले भन्दा सुख पाउनु पाइयोस्।
लमक लमक।
मेरो घरमा के मेरो अरू अरू फ्रेन्ड साथीहरू अनि फ्यामिलीहरूले चाहिँ के भन्छ, यो तिनजना कुकुरको जस्तो भाग्य कसैको छैन, किनभने यति तिनजनालाई अब त्यो घरमा सबैजनाले मेरो त्यहाँ कसैले पनि मेरो कुकुरहरूलाई त भन्न पाउँदैन, कसैको जुठो खानाबाट उनीहरूको आफ्नै खानाको सेट हुन्छ, टाइमिङ हुन्छ, बस्ने ठाउँ छ होइन। अनि ओहो यस तिनजनाको चाहिँ भिआइपी ट्रिटमेन्ट भनेर चाहिँ सबैले जिस्काउँछ कि। सो
किनभनेदेखि त्यो अभियसली हुन पनि पर्छ, किनभने एनिमललाई हामीले जसरी ट्रिट भइरहेछ होइन, स्ट्रिटमा हामी देखिरहन्छौँ, त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ, उनीहरूको कति माया लाग्छ
नराम्रो लाग्छ, नराम्रो लाग्छ, तर अहिले धेरै एनिमल सेन्टरहरू छ खुलेको छ स्पेसली, अनि अहिले धेरै नै उनीहरूको व्यवस्था भइसक्यो होइन।
या होइन?
सो त्यस्तो प्रायः देखिँदैन नि आजकल कुकुरहरू पहिले जसरी, अनि देखियो पनि सबैजनाले इन्जेक्सनहरू लगाएकै हुन्छ।
पहिले जस्तो होइन।
सो पहिलाको जस्तो I think issue चाहिँ छैन अहिले।
नाइस। ओके, जुनी फेर्न पाएदेखि जितु दाई चाहिँ के भएर जन्मिने?
म त कुकुर भनिहालेँ नि, प्यारो प्रिय कुकुर।
कुकुर। ओ नाइस। ओके, सो हामी नेक्स्ट जानेछौँ। यो चाहिँ एक दिनको लागि रूप परिवर्तन गर्नु पर्यो है, यो चाहिँ रूप मात्रै, कोही बन्न पनि सक्नुहुन्छ। एक दिनका लागि रूप परिवर्तन गर्न पाएदेखि को बन्ने, के बन्ने?
अब दाइको है म सोच विचार गर्छु, उहाँले धेरै
ल म त
ओके, ल जितु दाई।
सोच्ने टाइम पाउनु।
नीति शाह बन्ने हो, भयङ्कर ब्युटिफुल भएर हिँडिदिने हो, एक दिनमा जति भ्याइन्छ त्यतिसँग चाहिँ प्रपोज हानिदिने हो।
नीति, ए नीतिजी बन्ने? वाउ, पहिलो काम के गर्नुहुन्छ दाइ? कसलाई प्रपोज हान्नुहुन्थ्यो होला? कसलाई प्रपोज हान्नुहुन्छ?
त्यतिखेर मान्छे छानिदिने आएका बातै छैनन् ल।
प्रपोज हान्ने होइन कि प्रपोज चाहिँ यस भन्ने हो।
यस भन्ने हो।
ओ गलत चाहिँ होइन, सही हो। ओके ओके, हजुरले चाहिँ सेम प्रश्नै हजुरलाई पनि, एक दिनको लागि रूप परिवर्तन गर्नु पाउनुभयो, को बन्नुहुन्छ, के बन्नुहुन्छ?
मलाई चाहिँ बराक ओबामा एकदमै मनपर्ने, पब्लिक फिगरमा एकदम मनपर्ने। सो मलाई चाहिँ उहाँ प्रेसिडेन्ट, युएसको प्रेसिडेन्ट हुने टाइममा म चाहिँ कसरी सोच्नुहुन्थ्यो होला देश, आफ्नो देशको बारेमा र पुरै संसार वर्ल्डको बारेमा कसरी सोच्नुहुन्थ्यो, कसरी अब युएसको प्रेसिडेन्ट भएर के गर्नुहुन्थ्यो भनेर चाहिँ मलाई एकदम थाहा पाउनु मन छ।
थाहा पाउनुहुन्छ।
सो म उहाँ हुन्थेँ होला।
ओ नाइस। ओके, सो नेक्स्टमा हामी जानेछौँ। सुधार्ने मौका पाए जीवनमा के सुधार्न मन छ जितु दाई?
सुधार्ने?
तपाईँलाई एउटा मौका पाउनुभयो सुधार्ने, त्यो के सुधार्नुहुन्छ?
मेरो त पढाइ सुधार्ने, अलिकति पढाइ कम पढियो त्यतिखेर सङ्घर्ष गर्दाखेरि, त्यही अब अलिकति सर्टिफिकेट पनि भयो भने त्यही हो।
कहिलेकाहीँ जीवनमा त्यो अभाव खड्किन्छ जस्तो लाग्छ दाइलाई?
कहिलेकाहीँ खड्किन्छ।
किनभनेदेखि सबै कुराहरूमा पर्याप्त छँदैछ, सबै पुगिया छ, भगवान्ले दिनुभएको छ, तर पनि त्यो कमी चाहिँ लाग्छ होला होइन?
ओ होइन होइन, त्यो मान्छेलाई एउटा चिज कमी गर्दै दिँदा रहेछन् मान्छेले। जस्तो मैले यतिखेर मसँग डिग्री थियो भने हुन त म फेरि त्यसपछि अलि ममा अहम पनि आउँथ्यो होला, के हुन्थ्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो नभएको हुनाले चाहिँ, तर अब सुनमा सुगन्ध हुन्थ्यो नि त, सुन त सुनै हो, त्यसमा बास्ना पनि आउँथ्यो होला भन्ने कामना लाग्छ मलाई।
वाउ, ओके। सुधार्ने मौका पाएदेखि जीवनमा के सुधार्न मन छ नीतिजीलाई?
अलिक छिटो बोल्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अघि मेरो क्यारिकेचर गर्नुभएको छैन, त्यसैलाई
अलि छिटो बोले,
त्यही त नि, त्यस्तो छिटो बोल्न सक्नु हुँदो रहेछ
फलो गर्नु नि।
अलि छिटो छिटो बोलेको भए होइन भन्नाले म बोल्नु पऱ्यो भने चाहिँ बोलिदिन्छु छिटो छिटो, लाइक अहिले यसरी बोलिरहेको छु नि, तर फेरि मेरो नेचुरल फर्म चाहिँ म बिस्तारै अलि आनन्दसँग बोल्ने मान्छे हो।
होइन?
सो त्यो चाहिँ अलिकति सुधार्नु पर्ने छ जस्तो लागिरहेको छ।
नाइस, ओके।
ल
ल, हाम्रो यो चाहिँ फन्नी कर्नर विथ विशालको चाहिँ अन्तिम प्रश्न रहेको छ है त।
आहा,
10 दिनका लागि प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो भने के के काम गर्नुहुन्छ तपाईँले महत्त्वपूर्ण देशको लागि जितु दाई?
10 दिन भयो भनेदेखि त 10 दिनमा त धेरै गर्न सकिन्छ।
10 दिन, तपाईँ 10 दिन धेरै गर्न सकिन्छ त्यो भएर
सबभन्दा पहिले चाहिँ यो देशमा करप्सन यति धेरै छ, त्यही करप्सनलाई चाहिँ 10 दिनमा झन्डै 10,000 मान्छेलाई चाहिँ हालिदिने, सबैको छानबिन गर्ने।
यो निमिट्याउनु।
लगेको पैसा चाहिँ नि सब बटुलेर अनि राम्रो ठाउँमा चाहिने ठाउँमा चाहिँ त्यो पैसा चाहिँ युटिलाइज गर्ने।
त्यही हो, जो जोबाट पैसा आउँछ पुल बनाउने, के बनाउने, यो गर्ने, पैसा फेरि ल्याएर नराख्ने, फलानुबाट यति आएको पैसा यहाँ खर्च गऱ्यो भने, यहाँबाट यो गऱ्यो भने, त्यही हो
वाह, नीतिजीलाई पनि सेम प्रश्न।
अब करप्सन भनिहाल्नु भयो, मेन प्रब्लम भनेको हाम्रो देशमा करप्सनै हो। तर अर्को भनेको चाहिँ बाटो, किनभने काठमाडौँको बाटो त अभियसली पिच गर्दाखेरि पनि धेरै ठाउँमा बिग्रेको हुन्छ, तर काठमाडौँ बाहिर जुन विकट विकट ठाउँमा पनि सबैलाई बाटोले हो नि त कनेक्ट गराउने। सो म चाहिँ पुरै 10 दिनभित्र नेपालको पूर्वदेखि पश्चिमसम्म म पुरै बाटो बनाइदिन्थेँ, किनभने एक दिनमा कुनै बाहिरको प्रधानमन्त्री अथवा कुनै डिप्लोमेट बाहिरको आउन लाग्नु भएको छ भने हाम्रो देशमा 2 दिनमै बाटो बन्छ भनेपछि 10 दिनमा त पुरै पूर्वदेखि पश्चिमसम्म बाटो बन्छ।
सबै।
भन्छ हामीलाई नीति प्रधानमन्त्री चाहियो ल।
नीति आयो है, नीति मार्ग।
एकदमै। सो हाम्रो यो गेम पनि सकिसकेको छ। Thank you so much यो गेमको लागि।
हजुर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।